नेपालमा थप 9 जनामा कोरोना पुष्टि। नेपालको स्थिति भयावह। तपाई मेरो पोखरा टिभी युट्युब च्यानल हेर्दै हुनुहुन्छ। समाजमा विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईसँग पुर्याउने हाम्रो अभियान जारी छ। तपाईले मेरो पोखरा टिभी युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने आजै सब्स्क्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। यो एउटा दुखद खबर हो दर्शकवृन्द। नेपालमा थप 9 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयले आज बिहान सार्वजनिक गरेको तथ्याङ्कमा 9 जनामा कोरोना पुष्टि भएको हो। राष्ट्रिय प्रयोगशाला काठमाडौँमा गरिएको परीक्षणमा मकवानपुरका 37 वर्षीय पुरुष र भेरी अस्पतालमा गरिएको परीक्षणमा बाँकेका 8 जना पुरुष रहेका छन्। नेपालमा कोरोना संक्रमण 23 जिल्लामा फैलिएको छ। प्रदेश नम्बर 1 का 3 जिल्ला, प्रदेश नम्बर 2 का 7 जिल्ला, बागमती प्रदेशका 4 जिल्ला र गण्डकी प्रदेशका 2 जिल्लामा यसको संक्रमण देखिएको छ। यस्तै प्रदेश 5 का 5 जिल्ला र सुदूरपश्चिमका 2 जिल्लामा यसको संक्रमण देखिएको हो। अद्यावधिक विवरण अनुसार कोभिड-19 का पुष्टि भए अनुसारको जम्मा संख्या 258 पुगेको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला काठमाडौँको र भेरी अस्पताल नेपालगञ्जमा गरिएको परीक्षण अनुसार नयाँ पुष्टि भएको संख्या 9 पुगेको छ। जो मकवानपुर निवासी 37 वर्षीय पुरुष, बाँके नैनापुर 1, 3 र 5 निवासी 18, 20, 22, 25, 25, 27, 32, 36 वर्षीय पुरुषहरू रहनु भएको छ। हालसम्म प्राप्त विवरण अनुसार उहाँहरूको स्वास्थ्य अवस्था भने सामान्य रहेको डाक्टर सुबित कुमार अधिकारीले बताउनुभयो। विश्वलाई नै त्रसित बनाइरहेको कोरोना भाइरस कोभिड-19ले नेपालमा पनि उग्र रूप लिँदै गरेको छ। विश्वमा नै आतंक फैलाएको र मानव जीवन आतंकित भएर बाँचिरहेको अवस्थामा नेपालमा पनि अत्याधिक रूपमा कोरोना संक्रमण फैलिएको हो। छिमेकी राष्ट्र भारतमा अत्याधिक रूपमा कोरोना संक्रमण फैलिएपछि छिमेकी राष्ट्रबाट लुकीछिपी नेपाल प्रवेश गर्ने क्रम नरोकिएपछि नेपालमा पनि कोरोना संक्रमणको संख्या ह्वात्तै बढेको हो। नेपालका नाकाहरूमा सिल गरिए पनि नेपालका भित्री बाटो चोर बाटो हुँदै नेपाल प्रवेश गर्ने क्रम भने रोकिएको छैन। नेपाल प्रवेश गरिसकेपछि क्वारेन्टाइनमा बस्न नमान्ने र यथावत गाउँमा डुल्ने भएकाले नेपालमा कोरोना संक्रमणको दर ह्वात्तै बढेको हो। हालसम्म कोरोना संक्रमणको संख्या 258 पुगेको छ। आज मात्रै नयाँ 9 जना कोरोना संक्रमण थपिएका छन्। यो एउटा दुःखको खबर हो दर्शकवृन्द। विश्वभरि 2,80,000 भन्दा बढीको मृत्यु भइसकेको छ भने अमेरिकामा मात्रै लगभग 90,000 जनाको मृत्यु भइसकेको छ। विश्वभर 40 लाखभन्दा बढी सङ्क्रमित भएका छन्। छिमेकी राष्ट्र भारतमा पनि दिनहुँ 100 जना भन्दा बढीको मृत्यु हुन थालेपछि त्यहाँका मानिसहरू लुकीछिपी नेपाल प्रवेश गर्ने क्रम रोकिएको छैन। अत्याधिक मात्रामा कोरोना संक्रमण फैलिएपछि नेपालमा पनि लकडाउनलाई अझ कडाइ गरिएको छ। नेपाल सरकारले लकडाउन गरेको आज लगभग 2 महिना पुग्न लाग्दा पनि कोरोना संक्रमणको संख्या घट्नुको सट्टा उल्टै बढ्दै गएको छ। नेपालले लकडाउनले मात्रै कभर नगरेर सिल समेत कतिपय ठाउँमा गरिसकेको छ। तर पनि तराईका भूभागहरू अत्यन्त जोखिममा रहेकाले सिल गरिहाल्नुपर्ने पनि सरकारको भनाइ छ। छिमेकी राष्ट्र भारतमा अत्याधिक राष्ट्रमा कोरोना फैलिएपछि नेपालका तराई भूभागहरू अत्यन्त जोखिममा परेका छन्। नेपालका तराई भूभागहरूमा अत्यन्तै मात्रामा कोरोना संक्रमण देखिँदै आएको छ। हालसम्म तराईका भेगहरूमा बढीजसो कोरोना संक्रमण पुष्टि हुँदै आएको छ। विश्वलाई नै आतंकित बनाइरहेको कोरोना भाइरस कोभिड-19सँग नेपालमा पनि 258 जना कोरोना संक्रमण पुगिसकेका छन्। हालसम्म भने मृत्यु भने भएको छैन र नेपालमा 33 जना निको भएर घर फर्किसकेका छन् भने 3 जनालाई पूर्ण संक्रमण देखिएर हस्पिटल भर्ना भएका छन्। तपाई मेरो पोखरा टिभी युट्युब च्यानल हेर्दै हुनुहुन्छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईसँग पुर्याउने हाम्रो अभियान जारी छ। तपाईले मेरो पोखरा टिभी युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने आजै सब्स्क्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। यस्तै यस्तै नयाँ न्युजका साथ तपाईहरूसँग आउनेछौँ। विश्वलाई नै आतंकित बनाइरहेको कोरोना भाइरस कोभिड-19ले नेपालमा पनि 258 जना संक्रमित पुगिसकेका छन् भने 30 जना निको भएर घर फर्किसकेका छन् भने 3 जना पुनः संक्रमित देखिएर हस्पिटल भर्ना भएका छन्। विश्वभरि अत्यन्त मात्रामा फैलिएको छ। तपाईले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो। त्यस।